टुकटुक पौडेल इन्डियामा हुने T20I world कपमा कुनै पनि गेम जित्नु छ भने रोहित पौडेललाई क्याप्टेन बनाउनु हुन्न। यसलाई क्याप्टेनबाट हटाएर अरू कुनै T20I स्पेसलिस्टलाई क्याप्टेन बनाउनु पर्छ। सन्दीप लामिछाने अथवा दिपेन्द्र सिंह ऐरीलाई क्याप्टेन बनाउनु पर्छ। यो रोहित पौडेललाई क्याप्टेन बनायो भने यसले डुबाउँछ, टुकटुक खेल्छ, जहिले कोल्याप्स भएको बेलामा आएर झन् टिमलाई झन् कोल्याप्समा धकेलेर जान्छ। रोहितलाई घरमै छोडेर जानुपर्छ। हामी T20I world कपमा, इन्डियामा हुने T20I world कपमा गेम जित्नुपर्छ भने भनेर सोसल मिडियाभरि ट्रेन्ड चलिरहेको छ। प्रत्येक फेसबुकको कमेन्टमा हेऱ्यो भने, हिजो आएको सेड्युलको कमेन्टमा हेऱ्यो भने यो टुकटुक पौडेलले डुबाउँछ, क्याप्टेन चेन्ज गरौँ भनेर एकदमै सल्लाह सुझाव दिने काम भइरहेको छ। र यी तिनै रोहित पौडेल हुन् जसले नेपाललाई दोस्रो पटक लगातार T20I world कपमा आफ्नो क्याप्टेन्सीद्वारा छनौट गराएका हुन् र यिनै रोहित पौडेलको सोझोपनलाई लिएर यसलाई क्याप्टेन्सीबाट हटाउनु पर्छ भनेर फ्यानहरूले कमेन्ट सेक्सनमा जता गयो टुकटुक पौडेल अलवेज लर्निङ, हामी सिक्दैछौँ भनेर कमेन्ट गरिएको देख्न पाइएको छ। मलाई एकदमै अचम्म लाग्छ यो के भइरहेको छ। हाम्रो नेपाली फ्यानहरू अलिकति एमेच्योर भएको हो कि के भएको हो मैले बुझ्न सकिरहेको छैन। यस्तो क्रुसल वर्ल्ड कपको अगाडि क्याप्टेन चेन्ज गर्ने कुरा भइरहेको छ। त्यही माथि न क्याप्टेनले एकदमै खराब प्रदर्शन गरेर हुनु न केही हुनु, जस्ट क्याप्टेन चेन्ज हुन पर्यो, हामीलाई रोहित पौडेल भन्दा अरू स्पेसलिस्ट क्याप्टेन चाहियो भन्ने कुरा भइरहेको छ। सुन्दाखेरि पनि कमेडी लाग्ने खालको कुरा भइरहेको छ। रोहित पौडेलले अलिकति एनपिएलमा कम स्ट्राइक रेटमा ब्याटिङ गरे भन्दैमा रोहित पौडेललाई क्याप्टेन्सीबाट हटाउने कुरा भइरहेको छ। यसरी रोहित पौडेललाई क्याप्टेन्सीबाट हटाउने हो भने अरू प्लेयरको पनि यसरी खोल्दै जाने हो भने हाम्रो राष्ट्रिय टिममा कुनै ब्याट्सम्यान भेटिँदैन के। आसिफ त्यस्तै, भुर्तेलको इन्कन्सिस्टेन्सी हामीलाई थाहा छँदैछ, दिपेन्द्र सिंह ऐरी पनि बलिङबाट मात्र चम्किने हुन् र अब गुलसन झा अरू अरूको त कुरै नगरौँ, हाम्रो अनिल शाहको त के कुरा गर्ने। अब नयाँ आउने भनेका खेलाडी जसले रोहितलाई कम्पिटिसन दिन्छ उनीहरूको त के कुरै गर्नु, हामीले एनपिएलमा उनीहरूको प्रदर्शन देखिसकेका छौँ। र अब कुरा गर्नु पर्दाखेरि रोहितलाई क्याप्टेनबाट हटाउने, जसले एकदमै सङ्कटको बेलामा क्याप्टेन्सीको भार सम्हाल्यो, एकदमै सिक्दै क्याप्टेन्सी गर्यो र नेपाललाई ODI world cup qualifier, T20I world cup 2024-26मा पुर्यायो, उसलाई नै क्याप्टेन्सीबाट हटाउनु पर्यो रे। त्यही माथि पनि रोहित पौडेलले आफै एक्लै सोलो क्याप्टेन्सी गरेका भए पनि हो भन्नु। रोहित पौडेल जहिले पनि क्याप्टेन्सी गर्दाखेरि एकदम क्रुसल डिसिजनहरू लिँदाखेरि उनले आफ्नो सिनियर प्लेयर दिपेन्द्र सिंह ऐरी अनि त्यसपछि हाम्रो सन्दीप लामिछाने, आरिफ शेख जस्ता प्लेयरहरूबाट एकदमै सल्लाह सुझाव लिएर क्याप्टेन्सी गर्ने गर्दछन्। र अब अहिले त्यही रोहित पौडेलको सोझोपनलाई लिएर उनले अब हामी सिक्दैछौँ भनेको त्यस्तो त्यस्तो कुराहरूलाई लिएर ट्रोल बनाउने, क्याप्टेनलाई उडाउने, नेसनल टिमको क्याप्टेन भनेको त जे भए पनि क्याप्टेन हो नि, सोझोपनलाई लिएर मान्छेलाई उडाउने काम भइरहेको छ। रोहित पौडेलले अहिले एनपिएलमा 3 खेलमा देखाएको प्रदर्शन पनि त्यति खराब छैन। तपाईँले बाहिरी देशको खेलाडीहरूसँग नेपाली प्लेयरहरूको कम्पेयर गर्नु भएन। बाहिरको खेलाडीसँग कम्पेयर गर्ने हो भने त हामी धेरै पछि छौँ। हाम्रो रोहित पौडेल मात्र होइन, अरू सबै ब्याट्सम्यानहरू पनि पछि छन् र हामीले आफ्नै प्लेयरहरूसँग कम्पेयर गर्न पर्यो, हाम्रो डोमेस्टिक प्लेयरहरूसँग कम्पेयर गर्न पर्यो, हाम्रो नेसनल टिमकै प्लेयरहरूसँग रोहितको प्रदर्शन कम्पेयर गर्न पर्यो र त्यहाँबाट हेर्न पर्यो कि रोहितको प्रदर्शन कस्तो छ भनेर। एनपिएलको यो 3 म्याचको प्रदर्शन रोहितको खराब जस्तो मलाई लाग्दै लाग्दैन। उनले अलिकति फिनिसिङ टचहरू दिन नसकेका मात्र हुन्।
अन्य प्लेयरहरूको हेर्नुहुन्छ भने अनिल शाहको एकदम खत्तम प्रदर्शन छ। गुलसन झाले पनि अब एउटा मात्र म्याच खेलेका छन्, उनले त्यति राम्रो गर्न सकेका छैनन्। आसिफको पनि त्यस्तै रहेको छ। भुर्तेल अलिकति चलेका, अलि राम्रो फर्ममा देखिएका भनेका भुर्तेलै छन् र अन्य कुनै पनि ब्याट्सम्यानहरूले राम्रो गर्ने सकेका छैनन्। र हामीले एनपिएलको प्रदर्शनलाई लिएर कुनै पनि खेलाडीहरूलाई जज गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने हाम्रो एनपिएलमा खराब गरे पनि हाम्रो प्लेयरहरूले वर्ल्ड कपमा एकदम टिम एफर्टले गर्दाखेरि एकदमै राम्रो गेमहरू निकालिरहेका हुन्छन्। नेपाल एकदमै इन्डिभिजुअल भन्दा पनि एकदम टिम इफोर्टमा विश्वास गर्ने देश हो र हामीले हाम्रा खेलाडीहरूको एनपिएलको प्रदर्शन भएन, यसले पनि के खेल्ला र ह्यान त्यान भनेर त्यस्तो ठुलो चिन्ता लिनुपर्छ जस्तो मलाई लाग्दैन। हाम्रो टिमले जहिले पनि ठुल्ठुलो टुर्नामेन्टहरूमा एकदमै क्लोज गेमहरू खेलिरहेको हुन्छ, त्यसैले पनि हामीले यसको बारेमा चिन्ता लिनु पर्दैन। र रोहित पौडेललाई जुन अहिले सामाजिक सञ्जालमा ट्रेन्ड चलाउँदै क्याप्टेन चेन्ज गर्न पर्यो, यसको काम छैन, स्पेसलिस्ट ल्याउन पर्यो भनिरहेका छन्, त्यो मलाई एकदमै र डिबेटको पनि त्यो विषय नै उठाउन पर्ने विषय नै होइन जस्तो लाग्छ। अब दिपेन्द्र सिंह ऐरी पहिल्यै क्यानको कारबाहीमा परेका हुनाले उनलाई क्यानले क्याप्टेन बनाउन चाहँदैन र सन्दीप लामिछानेको पनि केसले गर्दाखेरि उनी क्याप्टेनसिपबाट हटाएपछि उनको क्याप्टेन भूमिकामा कमब्याक हुने चान्स एकदमै न्यून छ र अन्य प्लेयरहरूको क्याप्टेन्सीमा त्यति अनुभव पनि छैन। र मैले जहाँसम्म लाग्छ रोहित पौडेल जसले जे जे भने पनि क्यानले रोहित पौडेललाई क्याप्टेनको रूपमा एकदम लामो समयको लागि क्लिन चिट दिएको छ र उनी एकदमै लामो समयसम्म नेपालको क्याप्टेन हुन्छन् भन्ने मलाई लागिरहेको छ। र तपाईँहरूले के लागेको छ, रोहितलाई के क्याप्टेन्सीबाट हटाउनै पर्छ? रोहितलाई क्याप्टेन्सीबाट हटाउने बित्तिकै अटोमेटिकल्ली हाम्रो नेपालको टिम एकदमै बलियो हुन्छ, एकदमै स्ट्रङ हुन्छ जस्तो लागेको छ कि के लागेको छ? के रोहितलाई क्याप्टेन्सीबाट हटाउनु नै T20I world cup हाम्रो ब्याटिङ अनि फिल्डिङ बलिङ सबै एकैचोटि सुधार हुन्छ त? मलाई त्यस्तो केही लाग्दैन। डिसिजनहरू जुन क्रुसल मेड गर्छ त्यो एकदमै सिनियर प्लेयरहरूसँग डिस्कस गरेर हुने गरेको छ र त्यस्तो एकदम रोहितलाई क्याप्टेनबाटै हटाउनुपर्छ भन्ने अवस्था कसरी आयो मैले यो बुझ्न सकिरहेको छैन। हामीले छर्लङ्गै देखिरहेका छौँ, रोहितले त्यस्तो गल्ती गरेको जस्तो त मलाई केही पनि लाग्दैन। र रोहितको आफ्नो जुन उनले प्रोफाइल बनाएका छन् क्याप्टेन्सीबाट, ब्याटिङबाट होस् अथवा उनको जुन बोल्ने शैली छ मिडियामा, त्यहाँबाट उनी एकदमै सोझो स्वभावका देखिन्छन्। त्यसैले पनि अलिकति मिडियाबाट मान्छेहरू हाबी भएको जस्तो लाग्छ मलाई। अब तपाईँहरूलाई के लाग्छ, के रोहित पौडेल क्याप्टेन्सीबाट हट्नु नेपालको यो T20Iको अहिलेसम्म चलिरहेको स्ट्रगलको के समस्या समाधान होला त? मलाई त त्यस्तो लाग्दैन। तपाईँहरूले पनि अब आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you.